आमाको पनि कुरा सुनौ।
जो किडनी दिन आउनु भएको थियो।
नातिनीलाई किडनी दिन भनेर आएकी, म सन्चै राम्रै आएकी, म बिरामी थिइनँ।
हुन्छ, सबैलाई यहाँ सहयोग गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। अझै पनि सहयोग
Yes.
सबै पीडितको घाउमा मलम लगाउने काम गरेका छौँ र टिकटक ग्रुपले पनि यति राम्रो काम गर्छ, मानव सेवा गर्छ भन्ने कुरोको उदाहरण।
We will help many more. We have promised to help her up to 5 lakh Nepalese rupees from our great TikTok.
विशेष गरी यसमा प्रमुख भूमिका भनेको किङ is king ग्रुपको छ। हस्तान्तरण गर्दैछौँ। खास गरी किङ is king group जस्तो एउटा महान ग्रुपले उहाँहरूलाई मद्दत गर्नुभएको छ। ल, पहिलो आदरणीय दर्शकवृन्दहरू नमस्कार, म पुन्य गौतम यतिखेर लाइभमा आएको छु यहाँहरूसँगै।
यो पहिलो चरणको है बहिनी है।
यतिखेर हामी कुराकानी गरिरहेका छौँ र पुन्य गौतम अफिसियलको तर्फबाट यहाँहरूले यो हेरिरहनु भएको छ। र आज हामी किङ is king ग्रुपको संयोजनमा अस्ट्रेलिया लगायत विश्वभरि रहनुभएको किङ is king ग्रुपको संयोजनमा जुन रकम हामीले 32,600 सङ्कलन भएको छ त्यो हस्तान्तरण गर्नको निम्ति हामी आएका छौँ।
Yes, welcome, welcome, welcome all in our.
बाँच्छु साथीहरू नमस्कार, म पुन्य गौतम। मेरो साथमा यतिखेर हुनुहुन्छ हाम्रो आदरणीय पूर्व डिएसपी एवं समाजसेवी आदरणीय कृष्णप्रसाद शर्माज्यू। त्यस्तै गरी हाम्रो साथी हुनुहुन्छ, उहाँले आफ्नो नाम आफै भन्नुहुन्छ।
बद्री ढुङ्गाना। म बद्री ढुङ्गाना, मानविक क्रिएटिभ एसोसिएसनको प्रेसिडेन्ट र किङ is king ग्रुपको मेम्बर पनि हो म।
हजुर।
यहाँ
अनि हामी अहिले हाम्रो उदयजङ सर पनि हुनुहुन्छ यहाँ। कृपया तपाईँलाई क्यामेराले खिच्नु जरुरी छ, तपाईँ लाइभ पनि गरिरहनु भएको छ।
म चाहिँ किङ is king ग्रुपको संस्थापक उदयचन्द शाह।
उदयजङ शाह सर हुनुहुन्छ, उहाँ एकछिन यता आफ्नो काम पनि गरिरहनुहुन्छ। र म पुन्य गौतम आज वास्तवमा मानवको जीवन सर्वोपरि छ, मान्छेको जीवनभन्दा ठुलो कुरो केही पनि छैन। र वास्तवमा एउटा रोगी गरिब दुखीको लागि अत्यन्तै मानवीय संवेदनाका साथ जुन ढङ्गले किङ is king ग्रुपको संयोजनमा विदेशमा रहनुभएका होनहार व्यक्तित्वहरू आदरणीय अफिसियल विष्णु भनेर चिनिने विष्णु सर लगायतका साथीहरू एउटा लिस्ट छ, उहाँले पढिबाची सुन्नुहुन्छ। उहाँको तर्फबाट हामीलाई प्राप्त भएको छ 32,600 रुपियाँ। हामी बिरामी हुनुहुन्छ, मृगौला रोगले या ग्रसित हुनुभएको र उहाँलाई निकट भविष्यमा थप रकम पनि हामी उपलब्ध गराउनेछौँ। किङ is king ग्रुपको संयोजनमा हामीले उपलब्ध गराउनेछौँ र यो रकम अहिले हामी तपाईँहरूलाई उपलब्ध गराउनको निम्ति गइरहेका छौँ। र यसमा उदयजी उहाँको अनि हाम्रो भूमिका छ र
हुन्छ, सबैलाई यहाँ सहयोग गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। अझै पनि सहयोग
विशेष गरी यसमा प्रमुख भूमिका भनेको किङ is king ग्रुपको छ र उहाँ धेरै असल व्यक्तित्व हुनुहुन्छ र हामीसँग 32,600 छ।
600, 32,600
हजुर, पहिला यो रकम हस्तान्तरण गरेपछि हस्तान्तरण यो रकम कसले पठाए उहाँहरूको हामी नाम पढिबाची सुनाएर अनि होइन पहिला रकम हस्तान्तरण गरौँ, त्यसपछि नाम पढौँ र त्यसपछि सरले पनि आफ्नो विचार राख्नुहुन्छ, सबैले विचार राख्नुहुन्छ।
नाम पढेर अनि त्यसपछि
हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 500 600 32,600 रुपियाँ यो यहाँले पनि उ गर्नुभयो र यो हस्तान्तरण गर्दैछौँ। खास गरी किङ is king group जस्तो एउटा महान ग्रुपले उहाँहरूलाई मद्दत गर्नुभएको छ। ल,
यो पहिलो चरणको है बहिनी है, यो पहिलो
पहिलो चरण।
This is our first phase aid to the Mrs.
चरणको हो है, पहिलो फेजको हो यो। पहिलो यो पहिलो चरण।
Man Kala Khatri. We will help many more. We have promised to help her up to 5 lakh Nepalese rupees from our great TikTok group, King is King.
निकट भविष्यमा हामीले 5 लाखसम्मको रकम हामीले
A
यहाँलाई धेरै धेरै धन्यवाद सबैजना।
सहयोग गर्नेछौँ।
small debate arose without any mistake, but that mistake has already been solved, and we have
नेपालीमै गर्दा हुन्छ किनभने।
promised to help her up to 5 lakh rupees from our group founders and members. We will not seek help from the people of outside.
okay,
अझैको बिरामी यसको बारेमा अझै जानकारी, यसको बारेमा अझै।
हामी हाम्रो स्वेच्छाले हाम्रो टिकटक ग्रुपको फाउन्डर र टिकटक ग्रुपको मेम्बरहरूको तर्फबाट हामी उहाँलाई उहाँको किडनी प्रत्यारोपण हुनुभन्दा अगाडिसम्म हामी 5 लाख रुपियाँ उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दछौँ र हामी त्यो रकम हामी बाहिरबाट हामी उठाउने छैनौँ।
उदयजीले भने जस्तै हामीले 5 लाख रुपियाँ किङ is king ग्रुपको संयोजनमा र यहाँ साथीहरू हुनुहुन्छ नेपालमा, हाम्रो उहाँ हुनुहुन्छ, त्यसपछि उदयजी हुनुहुन्छ र हाम्रो पहलमा उहाँहरूलाई यसै गरी आगामी दिनमा थप मिडियाहरू सहित हामी उपस्थित हुनेछौँ।
नमस्ते नमस्ते। ल हाम्रो किङ Is king ग्रुपको फाउन्डर हाम्रो Vijay Aryal, you are most welcome in this
नमस्ते
विजयजी नमस्कार,
fund calling.
नमस्ते नमस्ते।
विजयजी नमस्कार। हामीले भर्खरै रकम हस्तान्तरण गर्यौं तपाईँको।
नमस्ते नमस्ते।
चाहन्छु भने सामाजिक क्षेत्रमा, न्यायको क्षेत्रमा गरिबहरूको सेवा गर्न या हामीले राम्रो गरिरहेका छौँ होइन।
We are right होइन त?
We are going to be social worker भनेर यस्तो फुर्ती गर्नुभन्दा पनि हामीले वास्तवमै पीडितको घाउमा मलम लगाउने काम गरेका छौँ र टिकटक ग्रुपले पनि यति राम्रो काम गर्छ, मानव सेवा गर्छ भन्ने कुरोको उदाहरण हामीले पस्किँदैछौँ। अस्ति इन्द्रेणीमा गएर पनि किङ is king ग्रुपको पनि सहायता ठुलो थियो र हामीले त्यहाँ गएर त्यो रकम हस्तान्तरण गरेका थियौँ 50,000, त्यस्तै अपाङ्ग हस्पिटलको 30,000।
म चाहिँ यहाँनिर बसौँ कि सर?
र उहाँ पनि एकदम ठुलो समाजसेवी हुनुहुन्छ, उहाँ हुनुहुन्छ
फ्रन्ट क्यामेरा ब्याक क्यामेरा चलाउनु पर्यो है सर मैले।
मानवी हो, मानवी
मानवीजी हुनुहुन्छ, मानवीजी, र उहाँले पनि राम्रो गरिरहनु भएको छ। बरु यसो गरिदिनु होला आदरणीय सर।
धन्यवाद, नमस्कार। अब के भन्दाखेरि मानव सेवा नै सबभन्दा ठुलो धर्म हो।
खोइ त उहाँहरूलाई यहाँ भेटिनुहुन्न त नि।
योभन्दा ठुलो धर्म संसारमा कुनै पनि छैन।
गेस्ट खोल्नु न,
आज चाहिँ के भन्दा यो किडनी प्रत्यारोपणको लागि परीक्षणमा रहनुभएका भनौँ
गेस्ट अफ गरिदिउँ के त सर? को होस्ट गर्ने भनेपछि के हो? गेस्टै होइन,
तपाईँलाई थाहा छैन, तपाईँले गरिदिनु न।
बिमारीलाई यसरी चाहिँ किङ एन्ड किङ ग्रुपबाट जुन एउटा चाहिँ सहयोग प्राप्त भएको छ, उहाँ अत्यन्त के भन्दाखेरि
होस्ट भनेको उताबाट होस्ट गर्छ नि, तपाईँले गर्नु।
हेलो,
प्रशंसनीय पात्रको रूपमा स्थापित हुनुहुन्छ। यसै गरी अब टिकटक लाइभमा
उहाँहरू लाइभमा बस्नुहुन्छ।
ल किन्दै हो,
आउनुभएका व्यक्तित्वहरू, देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले यो मानव सेवालाई आफ्नो धर्म र सम्झेर आत्मसमीक्षा गरेर थप सहयोगको लागि अपिल पनि हामीले गर्न चाहन्छौँ।
खोइ उहाँहरू आउनु नै भएन त यार।
किनभने मानिस जन्मेपछि
आइसक्नुभयो एकछिन
आइसक्नु आइसक्नु।
जन्म र मृत्यु शाश्वत छ।
म गर्छु, तपाईँ यहाँ बस्नु,
त्यसकारण के भन्दाखेरि आफूले आफ्नो गच्छे अनुसार आफ्नो स्थानबाट सबैले यस्ता चाहिँ के भन्दा मानव जीवनसँग गाँसिएको सवालमा सबैले चाहिँ एकबद्ध भएर
बिरामीलाई अगाडि ल्याउनु।
Welcome welcome, नमस्ते।
प्रतिबद्ध भएर सेवा सहयोग गर्नुहुनेछ भन्ने हामीले यही चाहिँ लाइभबाट सबैमा अनुनय र विनय
दुईजना
सबैलाई देखाइदिउँ।
तथा अनुरोध समेत गर्दछौँ।
गर्ने हो
र यसका लागि हामी चाहिँ के भन्दा एकले अर्कोलाई परोपकाराय पुण्याय पापाय परपीडन भन्छ।
नमस्ते नमस्ते।
त्यसैले नीति, धर्म, सभ्यता, संस्कृतिको एउटा ठुलो मर्म भनेकै मानव सेवा हो। यो सेवामा सबैले आफ्नो प्रतिबद्धता, कटिबद्धता र आफूबाट हुन सक्ने जे जति सकिन्छ सहयोगको लागि हामीले सबैलाई अपिल
बिरामीलाई देखाइदिनु न सर।
पुण्य भाइ, क्यामेरा ल्याउनु त, म यताबाट सबैलाई देखाउँछु।
पनि गर्दछौँ। र यो चाहिँ पुण्य कमाउने काममा विदेश तथा स्वदेशमा रहनुभएका व्यक्तित्वहरू र यसरी किङ एन्ड
यताबाट देखिन्छ नि, यताबाट सबै देखिन्छ कि।
होइन, सानो देखिन्छ, म गर्छु, म मिलाउँछु क्यामेरा।
किङका जुन एउटा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले जुन पहल गर्नुभएको छ उहाँहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै अब भावी दिनमा अहिले 5 लाखसम्मको सेकेन्ड फेजमा
यहाँबाट चेक गर्नुहोस् कि देखिन्छ देखिँदैन। एकछिन त
साउन्ड आउँदैन नि त अहिले, उहाँको पो ठुलो काम छ।
उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम र प्रतिबद्धता रहे अनुसार थोपा थोपाले समुद्र बने जस्तै यहाँहरूबाट चाहिँ के भन्दाखेरि थप सहयोगको हामीले अपिल र अनुरोध र अपेक्षा गर्दछौँ।
हस् सर,
धन्यवाद। जय जननी, जय मातृभूमि।
धेरै धेरै धन्यवाद। यतिखेर हाम्रो किङ is king ग्रुपको विष्णु सर, विजय सरहरू यहाँ लाइभमा आइसक्नु भएको छ, जोडिनु भएको छ। र यहाँ
म भाइहरू सबैजना यही घरमा छु। आज घरमा खाना खान बोलाएको थिएँ। अघि नै मैले के भने भन्दाखेरि भाइ आज मासै भनाएको छु, आउनु त मेरो घरमा त, किन म मासु खान बरु एक छाक बचाउँछु, बरु गरिबलाई सहयोग गर्छु भन्नुभयो। कति खुसी लाग्यो त।
वाह वाह,
र तपाईँको यो अभियानमा साथ दिन उदयजी, मानवजी, मानवीजी हुनुहुन्छ।
मानवी
त्यस्तै हाम्रो पूर्व डिएसपी एवं सामाजिक अभियन्ता हुनुहुन्छ हाम्रो कृष्ण प्रसाद शर्माज्यू।
तपाईँलाई होइन, एउटा कुरा के भन्न चाहन्छु, पहिला अलिकति मिस्टेक हामीसँग पनि भएको छ, सबैसँग भएको छ, तर मिस्टेक हामीले मिस्टेक गरेको छैन, रङ हुन्छ सबबाट। तर एउटा कुरा के भन्छु गाइस, हामी रङ छैनौँ है, हामीले सपोर्ट गर्ने कामले सपोर्ट गर्छौँ। मैले भने नि एउटा एज अ फाउन्डर मैले के गर्छु नि, यहाँनिर मेरो जता पनि छैन, केही छैन, मैले केही पनि गर्दैन। हाम्रो अरू मलाई अरू थाहा छैन, हामी तल गइन्छ कि माटोमा गइन्छ मलाई थाहा छैन, तर हामी राम्रो काम गरेर
एकदम दाइ।
Unity is power, unity is power. Yes,
र भर्खरै हामीले 32,600 रुपियाँ हस्तान्तरण गरेको थियौँ। यो कुरा भर्खरै पुन्य गौतम अफिसियल लगायत हाम्रो युट्युब च्यानल कुन कुन रे, सेतो कागज अनलाइन टिभी अनि हाम्रो मिडियामा पनि आउँदैछ पुन्य गौतम अफिसियल टिकटक प्लस यो हाम्रो मेरो अफिसियल उसमा पनि आउँदैछ।
सेतो कागज अनलाइन टिभी। हाम्रो मिडिया।
र यहाँ कृष्ण प्रसाद शर्मा हुनुहुन्छ र म अफिसियल विष्णु भनेर चिनिने हाम्रो विष्णुजी, विजयजी, किङ is king group र समस्त साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब हामी नाम पढिबाची सुनाउँछौँ कस कसले रकम हस्तान्तरण गर्नुभयो।
हाम्रो मानवी सरले नाम पढेर सुनाउनु।
दाइ म अहिलेसम्म पठाउनु भएको पैसाहरूको नाम पढेर सुनाउँछु है।
हजुर हजुर दाजु, त्यो पहिला त्यो हामीले गर्छौँ। पहिला एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि अझै आउन बाँकी छ, अझै रकम आउन बाँकी छ। तर अहिले मैले के गर्न चाहेँ भन्दाखेरि अहिले हाम्रो बिरामीलाई के गर्न चाहेँ भन्दाखेरि हेर्नु, म त कुनै एउटा खास मैले त्यो त्यस्तो संस्था चलाएको छैन, मलाई थाहा छैन। तर एउटा कुरा हाम्रो एज अ ग्रुप हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि अब आउने जुन रकम उठ्छ नि त्यो रकम पनि खातामा जान्छ, तर मेरो पर्सनल विष्णु खातामा जान्छ, बिरामीको खातामा जान्छ।
नजिकबाट पनि खिच्नु,
अब कसैको खातामा जान्छ, बिरामीको खातामा जान्छ।
बिहान खाता खोलिरहेको।
बिरामीको उपचार हुनु पर्यो।
ओके ओके,
त्यो भइसक्यो दाइ, यो कुरा हामीले गरिसक्यौँ दाइ। हामीले यो चाहिँ पहिलो फेजको चाहिँ रकम हस्तान्तरण कार्यक्रम भनेर राखेका छौँ यसलाई।
नाम पढ्नुहोस्।
अब हामीले पहिलो फेजको कार्यक्रम हुन्छ यो। अनि यो ब्यानर हाम्रो सधैँ यहीँ रहन्छ दाइ, यो ब्यानर छ नि, यो ब्यानर यहीँ रहन्छ।
तपाईँले गरेको कामलाई मैले सेभ गर्छु, किनभने तालिक भएको थियो, अब भोलि तालिक हुन्छ क्या, त्यही कुरा हामीले गर्ने के।
ल ल म
मैले त्यो कुराको प्रतिबद्धता पहिले अघि दिइसकेँ है लाइभमा। हामी 5 लाख रुपियाँ जसरी नि हामी बाहिर होइन,
अब
हजुरको हो
हामी किङ is किङको फाउन्डर र किङ is किङको मेम्बरहरूबाट 5 लाख रुपियाँ हामी जसरी नै पुर्याइदिन्छौँ भन्ने प्रतिबद्धता मैले सुरुमै गरिदिइसकेँ brother.
यो हजुरको हो।
Vishnu sir, just a minute, हामी यहाँ नाम तपाईँहरूको पढिबाची सुनाउँछौँ। कसले यहाँ पठाउनु भयो? ल
एक नम्बरमा हुनुहुन्छ हामीलाई यो अभियानमा सहयोग गर्नुभएको छ उदयजङ शाह, 5000 पठाउनु भएको छ, सर यहीँ हुनुहुन्छ,
अलि ठुलो स्वर।
हजुर मलाई
हाम्रो फाउन्डर हुनुहुन्छ। त्यसपछि उपेन्द्र अधिकारीजी हुनुहुन्छ, उहाँले 600 रुपियाँ पठाउनु भएको छ हामीलाई। त्यस पछाडि सन्तोष कोइराला जो हाम्रै मेम्बर हुनुहुन्छ, उहाँले 5000 गर्नुभएको छ। त्यसपछि नारायण कुमार शाहजीले 8336 रुपियाँ पठाउनु भएको छ हामीलाई। त्यसपछि ज्योति रेमिट्सबाट हामीलाई 3000 रुपियाँ आएको छ। अनि लक्ष्मी भूषाल म्यामबाट हामीलाई 2000 रुपियाँ आएको छ। गङ्गा महत मुरारीबाट 5000 रुपियाँ आएको छ हामीलाई। अनि माया विष्ट म्यामबाट 1100 रुपियाँ आएको छ। र यो एउटा नुल भनेर आएको छ, जो चाहिँ अहिलेसम्म नाम आएको छैन, ब्याङ्कमा पनि हामीले नाम भेटेनौँ, उहाँकोबाट चाहिँ 2555 रुपियाँ आएको छ।
अझ एउटा एमाउन्ट आउनु पऱ्यो तपाईँलाई हिजो आउनु पऱ्यो एउटा एमाउन्ट है।
होइन, त्यो एमाउन्ट त्यहाँ विजय सरले त्यो खाता नम्बर मिस्टेक हो भनेर भनिसक्नु भएको छ मलाई, त्यो त्यहीँ छ अरे भनिसक्नु भयो, मलाई भनिसक्नु कुरा भयो।
र एउटा अत्यन्तै खुसीको कुरा छ,
2555 अनि सबै गरेर हाम्रो चाहिँ 32,591 रुपियाँमा हामीले 32,600 रुपियाँ हस्तान्तरण गरेका छौँ।
फेरि हाम्रो मानव अहिले के गर्छु भन्दाखेरि यो 40,000 अहिले जो बिरामीले हुनुहुन्छ नि उहाँलाई
32,600
32,600 दाइ, 32,600, 40,000, 32,600।
त्यो एमाउन्ट मलाई क्यालकुलेटर छैन, मैले एउटा के भन्छु, त्यो एमाउन्ट चाहिँ उहाँलाई अहिले रिलिफको लागि, रिलिफ भनेको हुन्छ उहाँलाई राहत पुगोस् अहिले।
हाम्रो पुन्य गौतम सरले दिइसक्नुभयो, हस्तान्तरण
त्यसपछि
मैले दिइसकेँ।
गर्नुभयो।
र एउटा खुसीको कुरो के छ भने किङ is king ग्रुपको प्रसिद्धि अब बुलन्दी चुम्छ सातौं आसमान।
मानविकी सर र
उहाँहरूलाई किडनी फेर्ने बेलासम्म 5 लाख रुपियाँ दिने जुन प्रतिबद्धता छ, महान, यो धेरै ठुलो प्रतिज्ञा हो उहाँहरूले गर्नुभएको छ तपाईँहरूले।
मैले गरेको छु।
र हाम्रो आदरणीय कृष्ण प्रसाद शर्मा डिएसपी सर र मेरो तर्फबाट पनि यहाँ हामीले 1010 रुपियाँ हस्तान्तरण गरेका छौँ उहाँलाई, यसैमा थपेर र यसलाई दिउँ।
ल यो पैसा मैले लिएको छु, मैले लिएर मैले बिरामीलाई दिएको छु। तपाईँ क्यामेरा देखाउनुहोस्, मैले ल्याएको छु।
सहयोगको हात उठ्छ सबै
म किङ हजुरलाई अब विजय
भन्न पाएँ। अनि बिरामी, हाम्रो बिरामी बहिनीलाई पनि के भन्छ,
बिरामी बहिनीको केही कुराहरू सुनौ।
सबैलाई यहाँहरू सहयोग गरिदिनु हुने सबैलाई मेरो धेरै धेरै धन्यवाद।
यता अलि भावुक सामने ल अलि अगाडि आएर खिच्नु।
म चाहिँ अलिक पछाडि के
ठिक छ,
लिने के एकदम मजाले आरामले बस्थ्यो। त्यति मात्रै हाम्रो यहाँनिर जति भाइहरू जति सपोर्ट गर्छ, नेपालभरिले सपोर्ट गर्नुभएको छ, तपाईँको हात मात्रै तर सरेको, तर हामी तल छैनौँ, तपाईँ माथि हुनुहुन्छ, तपाईँ हामी माथि छौँ, केही छैन, तपाईँलाई सपोर्ट पुग्छ, मजाले पुग्छ,
हजुर
म एकछिन दिन्छु, हेर्नुहोस् त।
किनभने अरूले पुगाएन म
यसो गरौँ न, एकचोटि आमालाई पनि
त्यो रङ
अनि नि
आमाको पनि कुरा सुनौ।
जो किडनी दिन आउनु भएको थियो
म नातिनीलाई किडनी दिन भनेर आएको, म सन्चै राम्रै आएको, म बिरामी थिइनँ।
हजुर नमस्ते, नमस्ते, नमस्ते गरेँ तपाईँले।
नमस्ते नमस्ते।
ल
अनि आएर अब यसो सबै चेक गर्नु पर्दो रहेछ।
अनि चेक गर्दाखेरि मेरो पाठेघरमा ऐजहरू देखा पर्यो। अनि मैले चाहिँ भने मेरो किडनी चाहिँ नातिनीलाई सार्यौँ, मेरो अपरेसन चाहिँ बिस्तारै गरौँला, गर्नु परेछ नगर्दा पनि हुन्छ, किडनी चाहिँ भोलि सारौँ भन्दाखेरि हुँदैन, त्यसलाई अपरेसन नगरिकन त्यसलाई नफालिकन वा क्यान्सरको लक्षण देखा पर्छ भन्नुभयो डक्टरले। अनि त्यहाँदेखि त्यो किडनी फाल्यौँ। अनि नातिनीलाई किडनी सार्दा पनि ढिलो भयो। अब म अलिक त्यति नभइकन
जे होस्, अब हामीले छोटकरीमा भनौँ, तपाईँहरूले अहिले पैसा यहाँ बुझिसक्नुभयो।
हजुर
हाम्रो तर्फबाट उहाँले अहिले 32,600 प्लस हामीले दुईजनाले गरेर, कृष्ण सर र मैले गरेर
हजुर
610।
33,610 रुपियाँ उहाँहरूको हातमा परिसकेको छ।
हजुर। अनि अब हप्तामा 2 फेर डायलिसिस गरिरहनुपर्छ।
मैले यहाँनिर मैले किन यो कुरा किन यहाँनिर कस्तो भएको थियो भन्दाखेरि पहिला यो कुरा त अलि अगाडि चाँडो पर्थ्यो नि, रङ भयो के भन्दाखेरि यहाँनिर अलिकति कन्ट्रोभर्सी मैले बुझिसकेँ, मैले सबैलाई एक्सप्लेन गरिसकेको छु, यहाँनिर केही भएको छैन।
हेलो, अनलाइन
मेरो एकाउन्टमा कसैले एक रुपियाँ पनि मलाई चाहिँदैन, तर मैले के भन्छु बिरामी जो हाम्रो भिक्टिम उहाँ हुनुहुन्छ उहाँको एउटा
पुण्यज्ञान स्टेटमेन्ट पनि देखाइदिउँ।
हस्, हुन्छ, हजुरको आशीर्वादहरू लागोस्। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हामी केही पनि होइन कि, हामी त एउटा सिङ्गल तपाईँलाई सहयोग गर्ने खालको हाम्रो एउटा हात
हामीलाई त्यत्तिकै ब्लेम लाग्यो कि सबभन्दा ठुलो कुरो
तपाईँले एउटा नरिवल चढाएर देख्नुहोस् न, सक्छ, that's it. हामी केही पनि छैन।
हजुर हजुर
के भन्न चाहनुहुन्छ भने ल
होइन, तपाईँले यो जुन महान काम गर्नुभएको छ, हाम्रो यहाँ पूर्व डिएसपी सर पनि हुनुहुन्छ, एकदमै समाजसेवी कृष्ण प्रसाद शर्मा, युट्युबमा सोसियल मिडियामा तपाईँले देखिरहेको अनुहार आज हामी आएका छौँ र एकदमै तपाईँले 1000 गाई दान गरे बराबर भन्दा ठुलो पुण्य कमाउनु भयो र यसै गरी ज्यान बचाइदिनुहोस्।
एकछिन हेर्नु न भिडियो।
तपाईँलाई उहाँले हात जोडिरहनु भएको छ, उदय सरको, हाम्रो मानवीजी सबै।
उहाँलाई चाहिँ अब उच्च नमन, उच्च सम्मान छ, हाम्रो तर्फबाट उच्च सम्मान छ।
दाइ यो स्क्रिनसट देखाइदिनु त।
र यो स्क्रिनसट पनि उहाँले देखाउँदै हुनुहुन्छ।
दाइ यो ब्याङ्कको मैले यो सेयर गर्दैछु हेर्नु है एकैछिन ल।
बैङ्कको हाम्रो उसमा पठाइदिए हुन्छ।
ब्याङ्कको स्टेटमेन्ट यो भयो होइन, अनि त्यस पछाडि हेर्नु त मैले ब्याङ्कको स्टेटमेन्ट पनि अब तपाईँको यहीँ छ होइन। अब यो यहाँ सबैलाई देखाउँछु, ब्याङ्कमा त्यहाँनिर कतिले हेर्नुहुन्छ यो सबै कुराहरू यहीँ छ हेर्नुहोस् है। आज निकालेर लिएर आएको 33,000 हेर्नु है, तपाईँले हेर्नु त यहाँबाट फर्स्ट उदय सरबाट सुरु भयो होइन, उदयबाट सुरु त्यो छ, अन्त लास्टमा यहाँ छ।
हाम्रो सञ्चारकर्मी भाइहरूलाई पनि देखाइदिनु नि।
त्यस पछाडि अब हाम्रो मिडियाबाट
यो होइन, सबै स्पष्ट छ, क्लियर कट छ।
पुण्य ब्रदर, हाम्रो सञ्चारकर्मी भाइहरूलाई पनि परिचय गराइदिनु
आउनुभएको सरहरू यता हुनुहुन्छ होइन, यता हुनुहुन्छ।
यहाँ सञ्चारकर्मी क्यामेरा देखाउनु, सञ्चारकर्मी मिडियाकर्मी साथीहरू हुनुहुन्छ, यो उहाँहरूको टिभी आफ्नो भनिदिनु
न।
नमस्कार, मेरो चाहिँ सेतो कागज अनलाइन टिभीबाट म चाहिँ
होला।
म हाम्रो मिडिया अनलाइन टिभीबाट छु सर, भरेतिर भिडियो हेर्नु होला, हामी पनि आउँछ।
अनि हामीले अब युट्युब, मेरो युट्युब अफिसियल पुन्य गौतममा आउँदैछ र यहाँ खिचिरहेको छ र उदय सर हुनुहुन्छ, कृष्ण प्रसाद सर पूर्व डिएसपी एकदम समाजसेवी व्यक्तित्व हुनुहुन्छ। र अब हामी लाइभबाट एकछिन छुट्टिएर तपाईँहरूको पैसा हस्तान्तरण भइसकेको छ र केही कुरा अन्तिममा बताइदिनुहोस्। यस्तो नेपालमा जति पनि साथीहरू हुनुहुन्छ, किङ is king ग्रुपलाई फलो गरिदिनुहोस्, माया गरिदिनुहोस् र हामीले किङ is king ग्रुपको तर्फबाट उदयजी, हाम्रो मानवीजी, म पुन्य गौतम, हाम्रो डिएसपी सर कृष्ण प्रसाद शर्मा लगायतको टिमले नेपालबाट तपाईँहरूलाई सपोर्ट गरेर उहाँहरूलाई जो 5 लाख तपाईँले अन्त्यसम्म दिने प्रतिबद्धता गरेर ज्यान बचाउने एउटा सङ्कल्प लिनुभएको छ, त्यसलाई धन्यवाद भन्दै अहिले हामी बिदा हुन्छौँ।
विजय सर।
नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ सेतो कागज अनलाइन टिभी र साथमा म छु खेम र साथमा आज हाम्रो समाजसेवी दाई पुन्य गौतम यति राति यहाँ आउनुभएको छ। बिमारीको एकजना बिरामी दिदी हुनुहुन्छ उहाँको घरमा मृगौला पीडित, र उहाँले कसरी सहयोग गर्नुभएको छ र सहयोग कहाँबाट आएको छ यसको बारेमा चाहिँ उहाँले बताउनुहुनेछ। पुन्य दाई, तपाईँ यति राति अँध्यारोमा चाहिँ यहाँ आउनुभएको छ दुई चारजना साथीहरू र सहयोगी मनलाई लिएर, के को लागि आउनुभयो यसको बारेमा संक्षिप्तमा बताइदिनु न।
धन्यवाद पत्रकार बन्धु। सर्व रोगले ग्रस्त भएर आफ्नो नयाँ जीवन प्राप्त गर्नको निम्ति सहयोगको याचना गरिरहेकी हाम्री एक चेली जसको आँखा एकदमै अविरल आँसुले भरिएको थियो, अहिले ओठमा किञ्चित मुस्कान छाएको छ र उहाँलाई हामीले किङ is king ग्रुपको संयोजनमा हामी सबैको पहलमा 5 लाख रुपियाँसम्मको बन्दोबस्त गरेर उहाँको किडनी ट्रान्सप्लान्ट गरेरै छाड्छौँ र उहाँलाई बचाएरै छाड्छौँ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गरेका छौँ र उहाँलाई पनि हामीले स्वागत गऱ्यौँ।
प्रतिबद्धता व्यक्त गर्दछौँ।
उहाँलाई हामीले यति बेला पैसा हस्तान्तरण गरिसकेका छौँ अहिलेको कार्यक्रममा।
पैसा तपाईँले दिइसक्नु भएको छ।
हजुर हो, हामीले उहाँबाट प्राप्त भएको 32,500 प्लस केशवप्रसाद शर्माज्यू र मेरो तर्फबाट 1,010 भन्नाले 33,610 रुपियाँ हस्तान्तरण गरिसकेका छौँ। र सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र केही प्रश्न छ भने राखिदिनु होला।
यसपछि तपाईँहरूको
र तपाईँले एकचोटि यो ब्यानरमा खिचिदिनुहोस्, यहाँ माथि लेखिएको छ मनकला खत्री बचाउ अभियान सहयोग रकम हस्तान्तरण कार्यक्रम, सुनसरी इटहरी उपमहानगरपालिका 20 बस्ने 23 वर्षकी मनकला खत्री विगत लामो समयदेखि दुवै मृगौला फेल भई हाल ग्रान्डी अस्पतालमा मृगौला प्रत्यारोपणको तयारीमा रहनु भएको, तर उहाँको आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको हुनाले टिकटकमा ख्याति प्राप्त किङ is king ग्रुपका साथीहरूको स्वेच्छाले पठाउनु भएको रकम हस्तान्तरण कार्यक्रम, यहाँ लोगो पनि छ किङ is king ग्रुपको, मिति 7 कार्तिक 2078, स्थान ग्रान्डी हस्पिटल अस्पताल, विष्णु पाण्डे अभियान संयोजक भनेर तपाईँले उहाँको फोटोसहित यो देख्न सक्नुहुन्छ।
हजुर
र अब हामी औपचारिकता दिन्छौँ, थप कुरा गर्छौँ।
ल, अब यसपछि तपाईँहरूको कार्यक्रम यो अन्तिम सहयोग हो कि तपाईँहरूको यसपछि पनि कन्टिन्यू जारी रहन्छ सहयोग?
होइन, मैले अघि नै भनिहालेँ, यो त केवल सुरुवात हो। उहाँको लागि अहिले एउटा पुष्पम पत्रम जस्तो हो र खास सहयोग त अझ आउन बाँकी नै छ। यो एउटा ट्रेलर हो, कास्टिङ हो र खास सहयोगको अभियान सुरु हुन्छ।
यो सबै चाहिँ टिकटकबाट, टिकटक ग्रुपबाट
होइन, टिकटक ग्रुपको संयोजनमा सङ्कलित भएको।
यो सबै टिकटक युजरबाट मात्र हो,
तपाईँले भने जस्तो फेरि मैले इन्द्रेणी मार्फत अस्ति 50,000 अथवा त्यो उता भनेको त्यो मेरो व्यक्तिगत भयो,
त्यो चाहिँ तपाईँले लाइभ बसेर दिनुभयो।
यो हाम्रो ग्रुपको मात्र हो।
यो चाहिँ ग्रुपको हो। बरु यसको विषयमा उदय सरले केही कुरा राख्नुहुन्छ अनि अरू साथीहरूको कुरो सुनौँ।
ए ल हुन्छ उदय सर, यसको बारेमा बताइदिनु न त, पैसा कसरी
छोटकरीमा।
नमस्कार नमस्कार सञ्चारकर्मी भाइलाई मेरो तर्फबाट हार्दिक नमन छ।
सङ्कलन भयो त्यसको बारेमा। हजुर
हजुरको मिडियामा दुई शब्द राख्ने अवसर दिनुभयो। म चाहिँ खास भन्ने भने यो किङ is king ग्रुपको संस्थापकै हो, किनभने विष्णु भाइ र म बिचमा लामो सम्बन्ध छ, भाइ दाजुभाइकै जस्तो सम्बन्ध छ। मैले सधैँ देख्थेँ उहाँलाई हरेक नेपाल हरेक होस्टरहरूको लाइफमा गएर एकदमै भीषण क्वाइनको वर्षा गर्ने, धेरै क्वाइन वर्षा गर्नुभयो। अब तपाईँलाई थाहा छ कि छैन, तपाईँले $100 कुनै होस्टरलाई वर्षाउनु भयो भने होस्टरले पाउने भनेको $30 मात्र हो, $70 टिकटक आफैले राख्दछ। अनि मैले भने एक दिन फोन गरेर, ब्रदर हामी यो काम बन्द गरौँ, बरु एउटा ग्रुप खोलौँ किङ टिकटकमा, अनि ग्रुपको नाम के राख्ने भनेर भन्नुभयो। अनि उहाँले ग्रुपको नाम त हजुर नै राख्नुहोस् भनेको, I am always king, I am always king भन्ने मेरो विष्णु भाइले ग्रुपको नाम पनि राख्नुभएछ किङ is king. सुन्नुहोस् है, हामी कुनै पनि राजनीतिक सिद्धान्तमा विश्वास राख्दैनौँ, हामी स्वतन्त्र व्यक्तित्व है पुण्य ब्रदर।
यद्यपि उहाँ गणतन्त्रमा विश्वास गर्नुहुन्छ।
हामी जसलाई पनि सहयोग गर्छौँ, यदि सही मान्छे हुनुहुन्छ भने चाहे ऊ नेपाली काङ्ग्रेसको होस्, चाहे ऊ माओवादीको होस्, चाहे ऊ एमालेको होस् अथवा जसपाको, जुनसुकै राजनीतिक दलको व्यक्तिले चालेको अभियान एकदम सही छ भने हामी सबैलाई सहयोग गर्दछौँ। हामी स्वतन्त्र हौँ। तपाईँहरूले पछि पनि हेर्नुहोला, हामी कुनै पनि राजनीतिक दलमा आबद्ध छैनौँ।
सर, अहिले कतिजना मेम्बर हुनुहुन्छ ग्रुपमा, त्यसको बारेमा थोडा बताइदिनुहोस्।
अहिले हाम्रो ग्रुपमा लगभग 100 जनाभन्दा बढी हुनुहुन्थ्यो, हिजोसम्म 105 मेम्बर हुनुहुन्थ्यो, मेम्बरहरू बढ्दै हुनुहुन्छ। अहिले त यो सामान्य हाम्रो सामान्य साथीहरूले मात्र पठाउनु भएको छ, मेन मेन साथीहरूले अझै सहयोग पठाउन बाँकी छ। मलाई लाग्छ 5 लाख रुपियाँ हामी सजिलै चाहिँ उहाँलाई उपलब्ध गराउनेछौँ।
कहिलेसम्म उपलब्ध गर्ने वचन दिनुभएको छ तपाईँहरूले?
उहाँलाई किडनी प्रत्यारोपण हुने दिनसम्म हामी उहाँलाई त्यो रकम उपलब्ध गराउनेछौँ।
सन्चै म यहाँ एउटा मृगौला रोगीलाई सहयोग हस्तान्तरण गर्न आएको छु, एकछिनपछि गर्छु।
के गरी उठेन भने हामी संस्थापकहरूकै बिचबाट पनि उहाँलाई हामी उपलब्ध गराइदिन्छौँ।
हस्,
जसरी हुन्छ 5 लाख चाहिँ तपाईँले दिने भनेर।
दिने हाम्रो यस किङ is king भनिसकेपछि किङले बोलेको कहिले पनि फरक हुनु भएन।
हजुर,
र विशेष गरी आजको यस कार्यक्रममा आएर चाहिँ हाम्रो सामाजिक अभियन्ता पुण्य ब्रदरलाई म चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु।
अब हामी अलिकति
उहाँको राजनीतिक पृष्ठभूमिको बारेमा म सोध्न चाहन्न। उहाँ एकदम यो समाजमा चाहिँ जसलाई सहयोगको खाँचो छ उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, सेवा नै धर्म हो भनेर उहाँ लागि पर्नु भएको छ। उहाँ अहिले टिकटक लाइभ होस्टर पनि हुनुभएको छ। सबै साथीहरूले उहाँको लाइभ जोइन गर्नुहोला, सकेको सहयोग उहाँलाई गरिदिनु होला। हामी पनि हाम्रो किङ is king ग्रुपको तर्फबाट पनि हाम्रो पुण्य ब्रदरलाई हाम्रो सकेको सहयोग सधैँ निरन्तर हुने म प्रण गर्छु।
र महान किङ is king group को तर्फबाट उहाँले आफ्ना कुराहरू राख्नुभयो र म पनि त्यसप्रति स्ट्रङ सोलिडारिटी व्यक्त गर्न चाहन्छु। अब उहाँले आफ्ना कुराहरू राख्नुहुन्छ।
नमस्कार।
बद्रीजी।
उहाँ बिरामीसँग चाहिँ कसरी कन्ट्याक्ट भयो सहयोगको लागि, के त्यसको बारेमा छोटो बताइदिनु।
यो चाहिँ हाम्रो के थियो भने टिकटकमा किङ is king ग्रुपको लाइभ चलिरहेको थियो।
हजुर,
त्यति नै खेर चाहिँ हाम्रो सन्तोष कोइराला सर जो चाहिँ विदेशमै हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई बिरामीको बारेमा चाहिँ हाम्रो एकजना बिरामी पनि हुनुहुन्छ जो नजिकै हुनुहुन्छ, उहाँलाई चाहिँ सहयोग गर्ने कुरा उहाँले उपलब्ध गराउनु भन्नुभयो हामीलाई। त्यस पछाडि अनि हाम्रो कन्ट्याक्ट नम्बर पनि हामीलाई सन्तोष कोइराला सरले नै उपलब्ध गराउनु भयो। अनि त्यस लगत्तै भोलिपल्ट हामी के गर्यौँ त, म आफै स्वयं आएर हस्पिटलमा बहिनीलाई भेटेँ, भाइलाई भेटेँ होइन। त्यस पछाडि अनि हामी यो अभियान सुरु गरेका हौँ।
बिरामीहरू चाहिँ अहिले यता भाडामा बसिराख्नु भएको
होइन, उहाँहरू त्यही दिनबाट चाहिँ त्यसको पर्सिपल्ट चाहिँ हस्पिटलबाट
उहाँको विवाहको बारेमा मलाई केही भन्नु
यो नभन्नु, पछि भन्नु।
डिस्चार्ज भएर चाहिँ अहिले यहाँ एउटा रुममा बसिरहनु भएको छ। अनि यो टोटल्ली सहयोग चाहिँ हामीले आजको कार्यक्रम हाम्रो पहिलो फेजको कार्यक्रम हो। अब हामीले उहाँको किडनी ट्रान्सप्लान्ट हुने दिनसम्म चाहिँ किङ is king ग्रुपको तर्फबाट चाहिँ 5 लाख रुपियाँ चाहिँ उहाँलाई हस्तान्तरण गर्छौँ हामीले।
अब यसपछि हामी अलिकति, किनभने यो भिडियो धेरै लामो भयो भने 10 मिनटको टाइम फ्रेममा सक्नुपर्छ, नत्र दर्शकहरूलाई इरिटेसन हुन्छ।
एकचोटि बिरामीको पनि कुरा सुनौँ न।
अब बिरामीकै कुरा सुनौँ। तपाईँले अहिले भर्खर 33,610 रुपियाँ प्राप्त गर्नुभयो, के
बिरामीको कस सहयोग पाउनु भएको छ, कस्तो लागेछ?
हजुर सबैहरूलाई नमस्कार।
भन्नुहोस्?
किनभने मैले चाहिँ यो रकमहरू चाहिँ किङ ग्रुपबाट पाएको हो, उहाँहरूले सहयोग गरिदिनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। अब फेरि पनि सहयोगको आशा गर्दै अगाडि बढ्दैछु।
तपाईँको अहिले अवस्था कस्तो छ, स्वास्थ्य अवस्था?
अहिले मलाई अस्तिको दिनसम्म बिहान बेलुका दबाई लाउनु लानु पर्थ्यो। हिजो अस्तिको दिनदेखि चाहिँ अब हामी जानु परेको छैन। अब पर्सि मङ्गलबार डायलिसिस छ मेरो।
कति वर्षको हुनुभयो?
म 23 वर्षकी भएँ।
23 वर्षको उमेरमा हेर्नुहोस् त, दुखीको घरमा
ए
अब हप्तामा
मात्रै तेरो बास हुने भए दैव।
मेरो सानो बच्चा पनि छ 2 वर्ष।
उहाँको बच्चा पनि छ, हरिबिजोग छ।
ए
साथीहरू, किङ is king ग्रुपको संयोजनमा हामीले जो स्तुत्य पहल गरेका छौँ, अहिले कृष्ण सर र मेरो तर्फबाट 1000 थपेर पनि हामीले गऱ्यौँ।
उहाँ आमाको बारेमा आमाले पनि के भन्नुहुन्छ कि?
आमाले पनि केही भनिदिनुहोस्।
हजुर,
अब मैले के भन्नु भने नि अब यो हप्तामा 2 फेर डायलिसिस गर्नुपर्छ।
ए मृगौला दिने चाहिँ तपाईँले होइन आमा?
हजुर, मृगौला दिनेछु मैले हो।
ए
उहाँ मावलको हजुरआमा होइन?
अनि अब अलिअलि उहाँ गाउँमा पनि उठेको पैसा आधी सकिसक्यो हेर्नु।
हजुर
हजुर,
अनि त्यहाँदेखि अब किडनी ट्रान्सफर गर्ने बेलामा केले गर्नु भनेर हामीलाई आपद विपद छ।
हजुर,
अब म दिने छँदैछु त हामी, तर थपक्क झिकेर मैले लगाइदिने होइन, अब चाहियो।
मैले एउटा प्रश्न सोध्न चाहेँ हजुरहरूलाई।
हजुर
हजुरहरू हस्पिटलमा बेडमा चाहिँ भर्ना भएर उपचार गर्न नसक्ने कारणले गर्दा यति पर बस्नुभएको होइन त?
हजुर,
हस्पिटल चार्ज तिर्न नसक्ने कारणले
अहिले कतिसम्म डाक्टरले चाहिँ खर्च हुन्छ भनेर भन्नुभएको छ तपाईँहरूलाई?
नसकेर
त्यस्तो अनुमानित लागत कति खर्च लाग्छ?
हामीलाई 15 लाख जति लाग्छ भन्नुभएको छ।
15 लाखमा 5 लाख रुपियाँ चाहिँ किङ is king ग्रुपको संयोजनमा
15 लाख।
हेर्न चाहिँ 15 लाख लाग्छ भन्नुभएको छ।
प्राप्त हुन्छ। बाँकी हामी यसो पनि गर्छौँ,
5 लाख 5-6 लाख उहाँहरूसँग छ,
अब डायलिसिस गर्दा गर्दै
हामी सरकारसँग पनि पहल गर्छौँ, किनभने स्वास्थ्य मन्त्री हाम्रो निकट हुनुहुन्छ।
6-7 लाख यति बेला गइसक्यो। अब यो अन्तिम भइसकेको मान्छे हो,
हजुर,
हजुर
अन्तिम। अनि अब यतिको अनुमान थिएन, केही थिएन।
वडाले पनि 1 लाख दिन्छु भनेको छ हामीसँग।
डायलिसिस गर्दा गर्दा हाम्रो
ए
अनि डायलिसिस गर्दा गर्दै गर्दा गर्दै
पैसा चाहिँ अलिकति घट्ने भएको कारणले गर्दाखेरि हामीले सबैसँग सहयोगको अपिल गरेका हौँ।
ल
अब यहाँ घाँटीबाट गर्ने गरेको थियो, यो अस्तिको दिन दुखेर
त्यो देखाइदिनु त घाउ होइन,
ल तपाईँले बरु सबैलाई
यहाँबाट
त्यो घाउहरू देखाइदिनु त।
यस्तो छ, सबैलाई बिन्ती गरिदिनुहोस्, मलाई सहयोग गर्न, ज्यान बचाइदिनु।
सुनिरहेको छ, यही हातै त हुँदैन।
सबैजनाले मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला, किनभने मेरो सानो छोरी पनि छ।
ठिक भयो।
संवेदना।
सर के भन्नुहुन्छ कृष्ण सर?
हजुर, यो अत्यन्त के भन्दाखेरि अत्यन्त दुःखद पीडाको अवस्था छ, हामी सबैले हेरिरहेका छौँ। किन भन्दा सत्यको अगाडि तर्कले चाहिँ काम गर्दैन, सत्यता छ। मानव धर्म नै एउटा के भन्दा सेवा नै मानव धर्म हो। आज चाहिँ के भन्दा king and king group,
King is king.
King is king.
king is king, king ग्रुपको जुन एउटा विष्णुजी, अब कोइरालाजी सर वा मानवीय हुनु उदय सर जो संयोजक हुनुहुन्छ, उहाँहरूले जुन पहल गरेर चाहिँ के भन्दाखेरि यस्तो पीडितलाई एउटा मृगौला प्रत्यारोपणको लागि जुन पहल गर्नुभएको छ र भावी दिनमा चाहिँ 5 लाख चाहिँ दिने चाहिँ कटिबद्धता प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ। सर्वप्रथम यो टिमलाई देश विदेशमा रहनुभएका संस्थापक अध्यक्ष लगायत सबै टिमलाई हामी हार्दिक नमन र उच्च सम्मान गराउन चाहन्छौँ। वास्तवमा के भन्दा यस्ता परिस्थितिलाई चाहिँ राज्यले बुझ्ने अवस्था पनि हो। स्वास्थ्य मन्त्रालयले कम्तीमा 5-10 लाख रुपियाँ चाहिँ सहयोग गरोस् होइन, राज्यको दायित्व पनि हो। गाँस बास कपास शिक्षा स्वास्थ्यको पनि राज्यले जिम्मेवारी लिएको हुन्छ। जस्तै वडाले 1 लाख दिने भन्ने कुरा आएको छ, राम्रो कुरो छ, उच्च सम्मान छ। यसै गरी स्वास्थ्य मन्त्रालयबाट हाम्रो चाहिँ पुण्यजीबाट पहल भएर केही 2-4 लाख 5 लाखसम्मको सहयोग राज्यले पनि दियो भने पनि एउटा अभिभावकीय भूमिका राज्यले निभाउनु पर्ने दायित्व, यो राज्यको दायित्वलाई आज किङ is king ग्रुपले जुन एउटा पहल गरेर चाहिँ एउटा जति विष्णुजीले अघि कुरा गर्नुभयो, एउटा पवित्र रूपबाट सहयोग गर्ने जो धारणा आएको छ, यो अवश्य पनि पुरा हुन्छ।
अवश्य अवश्य।
उहाँले 15 लाखको चाहिँ कुरा भएको छ, यो 15 लाख चाहिँ 5 लाख यताबाट भयो भने सम्पूर्ण देश तथा विदेशमा रहेका भनौँ व्यक्तित्वहरू, यहाँ भएका चाहिँ व्यापारी वर्गहरू, मानव सेवा धर्मावलम्बीहरूले मानव सेवा नै धर्म हो भनेर यो अभियानमा हातमा हात काँधमा काँध राखेर थोपा थोपाबाट समुद्र बन्छ भन्ने हिसाबले मानव सेवा नै धर्म हो भनेर केही दान र सहयोग गर्नुहुनेछ भन्ने सबैमा म चाहिँ यहीँ यहाँहरूकै टेलिभिजनद्वारा देश तथा विदेशमा रहेर रहनुभएका व्यक्तित्वहरूलाई सहयोगको लागि अपिल तथा अनुरोध र उच्च सम्मान र नमन टक्राउन चाहन्छु। धन्यवाद।
हस् साथीहरू, अब हामी छुट्टिने बेला भएको छ र आज हामीले पहिलो चरणमा एउटा टोकन अफ लभ जस्तो हो यो, केवल 33,000 रुपियाँ हस्तान्तरण गरेका छौँ, 33,610। तर यो रकममा हाम्रो माया छ, प्रेम छ, विश्वास छ र उहाँहरूलाई भविष्यसम्म निको पार्ने एउटा सङ्कल्प पनि छ।
हजुर
र मैले भनिहालेँ, अस्ट्रेलिया लगायत विश्व भूगोलमा रहेर काम गर्ने हुने र नेपालबाट पठाउनु हुने सारा साथीहरूलाई हामी हार्दिक नमन गर्छौँ।
नेपालबाट पनि पठाउनु भएको छ।
उदय सरलाई धन्यवाद।
नमस्कार।
उहाँ मानविक ग्रुपको हाम्रो बद्री कोइराला हुनुहुन्छ, ए बद्री ढुङ्गानाजी, त्यस्तै हाम्रो डिएसपी सर हुनुहुन्छ, आदरणीय पूर्व डिएसपी सर र म मनकला बहिनी, तपाईँ चिन्ता नलिनु, आमा चिन्ता नलिनु, तपाईँ
बद्री ढुङ्गाना।
हजुर हजुर हजुर
हाम्रै आमा जस्तो हो, उहाँ आफ्नै बहिनी जस्तो हो। हामी बचाउँछौँ, सरकारी पहल गरेर भने पनि हामी हरेक ठाउँबाट पहल गरेर तपाईँलाई बचाउनेछौँ।
हजुर भएको नातिनीको माया हजुर
ढुक्क हुनुहोस्, अहिले हामी छुट्यौँ।
हुन्छ,
धन्यवाद।
अनि हामी जस्तो किङ is king
अनि
तपाईँहरूको भाइ बाँचेर भाइ बाँचेर र
ग्रुपलाई त धन्यवाद दिनुभयो, हामीलाई के भन्नुहुन्छ तपाईँहरू?
सबैलाई यहाँहरू सबैलाई धेरै धेरै
तपाईँहरूलाई पनि धन्यवाद।
हजुर,
धन्यवाद
अनि
र स्वास्थ्य मन्त्री मार्फत टिचिङ हस्पिटलमा डायलिसिस गर्ने मेरो पहल रहन्छ उहाँलाई।
ल हजुरको तर्फबाट।
हस्, thank you.
धन्यवाद।
Thank you.